यति दुःख गरेर साथीहरूले लेख्नु भएको छ, यति दुःख गरेर छाप्नु भएको छ, हामीले लोकार्पित यसलाई गरेका छौँ भने अवश्य पढ्छौँ होला। यो एकैचोटि भ्याउनुपर्छ, एकै सिटिङमा भन्ने छैन। एउटाको लेख एकपल्ट, अर्काको लेख अर्कोपल्ट, एउटाकै लेख पनि दुईपल्ट तिनपल्ट लगाएर भए पनि पढ्छौँ। किनभने कामको व्यस्तताले कहिले कहिले लामो लेख नसिद्धिँदै तरकारी डल्ला भन्ने खतरा होला, के भन्ने खतरा होला, त्यो सबै मिलाएर पनि पढ्नु पर्ला। त्यसो गर्दा पढ्न चाहिँ पढ्छौँ, तर समय मिलाई मिलाइकन पढ्छौँ। पढ्ने भइसकेपछि फेरि यहाँ त्यसबारेमा मैले धेरै चर्चा गर्दिनँ। अर्को कुरो, म कोही पनि व्यक्तिको बारेमा धेरै जानकार छु भनेर दाबी गर्न सक्दिनँ। धेरै वर्ष जानेको छु, चिनेको छु, म फलानालाई त राम्रैसँग जान्दछु भन्यो, अन्तिममा गएर नचिनेको ठहर्छ। फलानालाई चाहिँ मैले चिनेको छु है, मेरो राम्रो सङ्गत छ, लामो सङ्गत छ भन्यो, अन्तिममा त मैले त चिनेकै रहन्छु, चिने जस्तो मात्रै लागेको रहेछ। त्यस्तो भइदिन्छ क्या। त्यसो भएर व्यक्तिको बारेमा साँच्चै चिन्न पनि सजिलो छैन। त्यसमाथि मेरो धेरै ठुलो सङ्गत भन्न मिल्दैन, मेरो अलिक छोटै सङ्गत हो, कमै सङ्गत हो सिद्धिनाथ ज्ञवालीजीसँग। सिद्धिनाथ ज्ञवालीजी मभन्दा अघिल्लो पुस्ताको मान्छे हो। त्यसकारण मैले पनि उहाँलाई काका चाचा भनेर भन्ने गर्थेँ। यद्यपि पार्टीमा धेरै प्रत्यक्ष बैठकहरूमा त हामी भन्दैनौँ, कामरेड फलाना भन्छौँ। अघि पछि काका चाचा नै भन्ने चलन, बा भन्ने चलन, यस्तो दाई भन्ने चलन। उहाँ मभन्दा 2 वर्ष कान्छो भयो भने मैले माइल दाई, सबैले भन्छन् माइल दाई, म पनि भनिदिन्छु माइल दाई भन्ने। यो उहाँको पनि नाम हो त्यो। अब माइलो भएको हुनाले माइलो हुनुभयो, सबैले माइल दाई माइल दाई भनेपछि केशव बडाजीले के भन्नुहुन्छ थाहा छैन, मैले चाहिँ माइल दाई भन्छु। मभन्दा 2 वर्ष त कान्छो हुनुहुन्छ हुनलाई, तर पनि माइल दाई उहाँको नाम हो क्या त्यो। माइल दाई भइसक्नुभयो, माइल दाई अब सबैको। अनि त्यस्तै सिद्धिनाथजी मभन्दा अघिल्लो जेनेरेसनको, मभन्दा धेरै अगाडिदेखि आन्दोलनमा लागेका मान्छे, धेरै आन्दोलनका उतार चढावहरू मभन्दा अगाडिदेखि देखेको मान्छे र मभन्दा अगाडिदेखि आन्दोलनमा लागेका मान्छे। त्यसो भएर उहाँले जनप्रतिनिधित्वको भूमिका, अरू भूमिका, यी भूमिकाहरू उहाँ जनप्रतिनिधि भएर छानिँदा त्यति बेला हामी भर्खर यसो राजनीति सिक्न खोज्दै थियौँ, उहाँले अलिक सिकिसक्नुभएको थियो। आफूभन्दा सिनियर मान्छेको बारेमा झन् जान्न सजिलो छैन। म यति जान्दछु, सिद्धिनाथ ज्ञवालीजी एउटा देशप्रति निष्ठा भएको मान्छे, जनताप्रति निष्ठा भएको मान्छे, आन्दोलनप्रति निष्ठा भएको मान्छे, पार्टीप्रति निष्ठा भएको मान्छे हो। अब कहिले कहिले अरूले भड्काइदिन्छन्, अरूले बहकाइदिन्छन् र यताउता पर्नु त्यो सोझोपनको अरूले फाइदा लिए मात्रै हो। म उहाँको गल्ती भन्दिनँ, किन उहाँ प्रमुख लिडर होइन ती सब कुरामा पनि। कहिले कहिले यताउता भयो होला, हुन्छ, तर आफ्नो भूमिकाको कारणले कि अर्काको भूमिकाको कारणले भन्ने हुन्छ नि, त्यो उहाँको आफ्नो भूमिकाको कारणले होइन, अरूको भूमिकाको कारणले कहिले कहिले साथी भनेर यसरी विश्वास गरिन्छ, त्यो विश्वास पछि अलिक फरक परे आउँछ। साथी भनेर विश्वास गरिन्छ नि कहिले चिने जानेको मान्छे, राजनीति मान्छेले कहिले चिने जानेको भनेर, कहिले नाता मामाले भनिहाल्नुभयो अब यतै लाग्नु पर्यो भनेर जोडै गर्नुभयो क्या मामाले भनेर कोही कोही कता लागेको हुन्छ। हाम्रो त भिनाजुले साह्रै जिद्दी गर्नुभयो अनि त्यता लाग्यो भन्छन् कोही कोही साथीहरू। नाता सम्बन्धले पनि कहिले कहिले गर्दो रहेछ क्या त्यस्ता कामहरू, सङ्गतले पृष्ठभूमिले पनि त्यस्तो कुरा हुन जान्छ। तर त्यसबाट उहाँको आन्दोलनप्रतिको पार्टीप्रतिको निष्ठामा कुनै कमी थियो भन्ने कुरा होइन। निष्ठा साथ कहिले कहिले केही केही त्रुटि हुन्छ। घाँस काट्दाखेरि मान्छेले हात काट्छु भनेर कहिल्यै भने हुँदैन, तर आफैले पनि आफ्नो हात काटे हुन्छ नि।
त्यहाँ बेइमानी छ र आज चाहिँ हात काटिदिउँ म त लौ खा त भनेर काटिदिया हो र? होइन नि। घाँस काट्न खोज्दा आफ्नै हात पनि आफैले काटिया हुन्छ, त्यस्तो पनि हुँदो रहेछ। त्यस्तै गल्तीहरू कहिले कहिले हुन सक्छन् इमान्दार मान्छेबाट पनि, त्यो बेग्लै कुरा हो। अब मैले साँच्चै उहाँलाई नजिकबाट अलिक अगाडिदेखि म जान्न थालेको थिएँ, उहाँलाई अलिअलि जान्न थालेको थिएँ। 36 सालमा जब के 46 सालमा पञ्चायत विरोधी निरङ्कुश तन्त्र विरोधी आन्दोलन सञ्चालन गर्ने, पञ्चायत ढालेर छोड्ने, निरङ्कुशता ढालेर छोड्ने भन्ने हाम्रो पार्टीले जुन फैसला लियो र त्यसका निम्ति नेपाली काङ्ग्रेस समेतसँग सहकार्य गरेर जाने, संयुक्त आन्दोलन गर्ने भन्ने फैसला लियो। त्यस बेला म लुम्बिनी अञ्चलमा खटाइएँ। लुम्बिनी अञ्चलमा म जाँदा त्यस बेला सिद्धिनाथ गेवालीजी गुल्मीको इन्चार्ज हुनुहुन्थ्यो, गुल्मीको सचिव, र चाचाजी गुल्मीको सचिव हुनुहुन्थ्यो। अरू भतिजाहरू कोही अर्घाखाँचीका, नवलपरासीका सचिवहरू हुनुहुन्थ्यो, कोही पाल्पातिर सचिव हुनुहुन्थ्यो, कोही कता। मैले त्यस बेला गएपछि चाचाजी साँच्चैको चाचाजी, कडा स्वभाव, अलिकति दायाँ बायाँ भयो भने अलिक खरैसँग हिसाब किताब गर्न खोज्ने त्यो खालको, र उहाँ यस्तो आदर्श मान्छे कि खल्तीमा पैसा छ तर भोक लागेको छ, टाढा बाटो जानु छ, बिचमा चिया पनि खानुहुन्न, खाजा पनि खानुहुन्न, केही पनि खानुहुन्न, किनभने पार्टीको पैसा खर्च हुन्छ। अरू साथीहरू पैसा छ भने खाना पाए पनि हुन्थ्यो, तर चाचाले पार्टीको पैसा खर्च गर्नु हुँदैन, यो दुःखले जम्मा गरेका पैसा यो सही काममा खर्च हुनुपर्छ, भरे गएर खाना खाए हुन्छ, अहिले खाजा खानु पर्दैन भन्ने खालको अलिक कडा स्वभावको साथी हुनुहुन्थ्यो। मैले त्यस बेला नै चिन्न पाएँ, एउटा आन्दोलनकारी, एउटा निष्ठावान, परिवर्तनको उत्कट अभिलाषा मात्रै राख्ने होइन, त्यो परिवर्तन साकार पार्नका लागि साँच्चै समर्पित भएर रात दिन एक गरेर काम गर्न खोज्ने व्यक्ति, त्यस खालको निष्ठावान मान्छे। म आफूलाई पनि काममा अलिक खट्न रुचाउने नै मान्छे भन्छु, तर मैले उहाँमा रहेको जोस, मभन्दा त्यो अघिल्लै पुस्ताको मान्छे, मेरो बुवाभन्दा 4 वर्ष जति मात्रै कान्छो हो, त्यति उमेर फरक हो उहाँको र मेरो, अथवा 17 वर्ष जसो उहाँको र मेरो उमेर फरक, त्यति अघिल्लो पुस्ता जस्तै भए पनि उहाँमा खट्ने कुरामा, मेहनत गर्ने कुरामा असाधारण उत्साह थियो, जोस जाँगर थियो। र उहाँसँगको मेरो सम्बन्ध बहुत घनिष्ठ ढङ्गले रह्यो। पछि यो 54 सालको अन्तिमतिर पार्टीमा अलिक ठिक ढङ्गले पार्टी नचल्ने, पार्टीभित्र समस्या पैदा हुने र हेर्दा हेर्दै अनावश्यक ढङ्गले पार्टी विभाजन हुने काम भयो। त्यसपछि अलिकति के भने सम्बन्ध पाक थियो, तर एक अर्कामा स्नेह सद्भाव त्यो कहिले पनि हटेन, घटेन। मैले एउटा सिद्धान्तनिष्ठ व्यक्ति, एउटा सङ्घर्ष र व्यवहारमा विश्वास गर्ने व्यक्ति, आचरणमा विश्वास गर्ने व्यक्ति, नैतिकता र इमानमा विश्वास गर्ने व्यक्ति, त्यस्तो व्यक्तिको रूपमा अनवरत ढङ्गले सिद्धिनाथ गेवालीजीलाई पाएँ र म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यति बेला पनि उहाँको नाममा स्मृति ग्रन्थ प्रकाशित भएको छ। थुप्रै साथीहरूले लेख्नु भएको छ। यस ग्रन्थमा आफ्ना स्मृतिहरू दिने, स्मृति दिने भनेको एउटा उहाँको बारेमा मूल्याङ्कन पनि हो र कहिले कहिले त यस्ता त्यागी व्यक्तिहरूसँग मिसाएर आफ्नो नाम पनि प्रोजेक्ट गर्ने मौका पनि हो। यो उहाँको नाममा आफ्नो नाम पनि समर्पित गर्नु भनेको साह्रै ठुलो कुरा हो। यो गङ्गा नदीमा लगेर अलिकति यसो अर्घ चढाउनु जस्तो। जो जो साथीहरूले अर्घ चढाउनु भएको छ, यसको अर्थ लेख्ने साथीहरूको योगदान कम छ भने छैन, तर दिवंगत मान्छेसँग योगदान जिउँदाहरूको तुलनै हुन सक्दैन। जिउँदाले गल्ती गर्ने समय बाँकी छ, दिवंगतले गल्ती गर्ने समय बाँकी छैन। गल्ती गर्नुहुन्न, योगदान मात्रैको पुञ्ज हो भनेर बुझ्नुपर्छ। दिवंगत मान्छेले फेरि गल्ती गर्ने सम्भावना बाँकी हुन्छ। म सबै साथीहरू जसले यसमा योगदान गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। हामीले थाहा नभएका थुप्रै कुराहरू यहाँ उहाँहरूले जुटाइदिएर हामीलाई यो अवसर उपलब्ध गराउनु भएको छ। आफै रिसर्च गर्ने हो भने कति समय लाग्दो हो, यो त रिसर्च गरिवरिकन यो खदिलो सामग्री यहाँ प्रस्तुत छ। त्यसका लागि म यसमा योगदान गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसै गरी यसको सम्पादन, यसको प्रकाशन गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।